स्वागत छ स्कुप बाइबलमा। आज हामी एउटा यस्तो पद केलाउँदैछौँ जसले सत्यलाई सुन्नु र सत्यलाई भोग्नु बीचको त्यो खाडललाई छर्लङ्ग पार्छ। यो आजको सेल्फ हेल्प र इन्सपिरेसनल कन्टेन्टको युगमा झनै सान्दर्भिक छ जस्तो लाग्छ मलाई, जहाँ हामी जानकारी लिन्छौँ तर परिवर्तन हुँदैनौँ। पद हो यहेज्केल 33:33, जहाँ भनिएको छ, तिमीले भनेका कुरा पक्कै पूरा हुनेछन्। जब त्यो पूरा हुन्छ तब तिनीहरूले आफूहरूमाझ एकजना भविष्यवक्ता रहेछन् भनेर जान्नेछन्। आजको हाम्रो छलफलको मुख्य प्रश्न यही हुनेछ, सत्य थाहा पाउनु र सत्य भोग्नुमा के फरक छ र हामी किन प्राय पहिलो रोज्छौँ? ल सुरु गरौँ। यो पद त्यत्तिकै टपक्क टिपेर ल्याएको त पक्कै होइन होला, यसको अघि पछि केही त कथा होला नि। त्यो बेलाको माहौल कस्तो थियो? इजेकियलले यो कुरा किन भन्नु पर्यो?
एकदमै महत्त्वपूर्ण प्रश्न। यो इजिकियलको सेवाकालको एउटा निकै तनावपूर्ण र निर्णायक मोड थियो भनौँ न। कल्पना गर्नुहोस्, इजिकियललाई यहोवाले पहरेदार अर्थात् वाचम्यानको भूमिका दिनुभएको छ।
पहरेदार।
उहाँको काम भनेको सहरको पर्खालमा बसेर आउँदै गरेको खतराको चेतावनी दिनु हो। यदि उहाँले चेतावनी दिनु भएन र मानिसहरू मरे भने त्यसको दोष उहाँलाई लाग्नेछ। तर उहाँले चेतावनी दिनुभयो र मानिसहरूले सुनेनन् भने उहाँ आफ्नो जिम्मेवारीबाट मुक्त हुनुहुन्छ।
मतलब उहाँको जिम्मेवारी मानिसहरूलाई मनाउने होइन, केवल सूचना दिने थियो। कन्भिन्स गर्ने होइन, इन्फर्म गर्ने।
ठ्याक्कै। अनि खतरा के थियो? यरुसलेमको विनाश। वर्षौंदेखि इजेकियलले यही एउटा कुरा भनिरहनु भएको थियो, पश्चाताप गर नत्र सहर नाश हुनेछ। अनि यही अध्याय 33 को पद 21मा त्यो खबर आइपुग्छ, यरुसलेम साँच्चै ध्वस्त भयो। वर्षौंदेखिको चेतावनी अब एउटा तितो यथार्थ बनिसकेको थियो।
एकछिन है, त्यसो भए पद 33 भन्दा ठिक अगाडि मानिसहरूको प्रतिक्रिया कस्तो थियो त? उनीहरूले यो विनाशको खबरलाई कसरी लिइरहेका थिए?
हो, यहाँनिर कुरा एकदमै रोचक छ। 25देखि 32सम्म हेर्दा मानिसहरू इजेकियलको कुरा सुन्न झुम्मिन्थे।
झुम्मिन्थे।
हो, उनीहरू एकअर्कालाई भन्थे, आऊ यहोवाबाट आएको वचन सुनौ। उनीहरू इजिकियलको अगाडि आएर बस्थे, तर त्यसलाई मनोरञ्जनको रूपमा मात्र लिन्थे। पद 3:32ले त प्रष्टै भन्छ, तिनीहरूको लागि इजिकियल मधुर स्वरमा प्रेम गीत गाउने गायक जस्तै थिए।
ओहो, यो त अनौठो लाग्यो। मानिसहरू उहाँको कुरा सुन्न झुम्मिन्थे, उहाँ लोकप्रिय हुनुहुन्थ्यो। यसलाई किन खतरा मान्ने? लोकप्रियता त राम्रो कुरा होइन र?
हो, बाहिरबाट हेर्दा त राम्रै देखिन्छ, तर यही नै सबैभन्दा ठूलो खतरा थियो। उनीहरू सन्देशको गम्भीरतालाई बुझिरहेका थिएनन्। उनीहरू प्रभावित थिए, तर परिवर्तन हुन तयार थिएनन्।
शब्दको सुन्दरतामा रमाए।
हो, शब्दको सुन्दरतामा रमाए, तर त्यसको पछाडिको चेतावनीलाई बेवास्ता गरे। यो भनेको जिमको मेम्बरसिप लिएर कहिले नगई म फिट छु भन्नु जस्तै हो।
राम्रो उदाहरण।
उनीहरूले सत्यको सदस्यता लिए, तर कहिल्यै त्यसअनुसारको कसरत गरेनन्।
यो त आजको पडकास्ट ओभरलोडको युग जस्तै भयो होइन? हामी सयौं घण्टा प्रेरणादायी कुरा सुन्छौँ, किताब पढ्छौँ, तर
तर भोलिपल्ट हाम्रो जीवन उस्तै।
हो, उस्तै हुन्छ। हामी ज्ञानको उपभोग गरिरहेका छौँ, त्यसलाई पचाएर जीवनमा उतारिरहेका छैनौँ।
तपाईँले एकदम सही ठाउँमा छुनुभयो। यो त्यही धार्मिक सामग्रीको उपभोगको समस्या हो, रिलिजियस कन्टेन्ट कन्जम्सन। उनीहरू ज्ञान लिन रमाउँथे, प्रेरित भएको महसुस गर्थे, तर आफ्नो जीवनशैली, आफ्नो बानी बेहोरा परिवर्तन गर्न चाहँदैनन्थे।
अनि पद 31ले के भन्छ रे?
पद 31ले त अझ स्पष्ट पार्छ कि उनीहरू प्रशंसा त गर्थे, तर उनीहरूको हृदय बेमानीको कमाईतिर थियो। यो एक किसिमको आत्मधोका थियो, जहाँ सुनेर मात्रै आफू सही मार्गमा छु भन्ने भ्रम पैदा हुन्छ।
त्यसो भए यही पृष्ठभूमिमा पद 33 आएको हो। तिमीले भनेका कुरा पक्कै पूरा हुनेछन्। यो वाक्यांशमा एउटा अकाट्य शक्ति देखिन्छ। यसले भन्छ, तिमीले गीत सम्झे पनि, मनोरञ्जन माने पनि सत्यलाई फरक पर्दैन। सत्य आफ्नै गतिमा आउँदैछ।
पक्कै पनि यो वाक्यांशले घटना घट्ने कुराको निश्चिततालाई जोड दिन्छ। यसको अर्थ हो, मानिसको विश्वास, अविश्वास, प्रशंसा वा बेवास्ताले यहोवाको वचनलाई रोक्न सक्दैन। त्यो समयमा यरुशलेमको विनाश नै यसको सबैभन्दा ठूलो प्रमाण थियो।
कल्पना गरौँ न, वर्षौंदेखि एउटै कुरा सुन्दै आएको तर वास्ता नगरेको, अनि एक दिन साँच्चै यरूशलेम ढल्यो भन्ने खबर आउँदा उनीहरूको मनमा के भयो होला?
त्यो क्षण त
निकै डरलाग्दो हुनुपर्छ। जुन कुरालाई उनीहरूले मधुर गीत सम्झेका थिए, त्यो गीतको बोल वास्तविकतामा परिणत भयो। अनि त्यही क्षणमा उनीहरूले इजेकियललाई सम्झे होलान्।
हो। अनि त्यसले हामीलाई पदको दोस्रो भागमा ल्याउँछ। जब त्यो पूरा हुन्छ, तब तिनीहरूले आफूहरूमाझ एकजना भविष्यवक्ता रहेछन् भनेर जान्नेछन्। यहाँ कुरा अझै गहिरो छ।
कसरी? यहाँ यहोवा नै साँचो परमेश्वर हुनुहुँदो रहेछ भनेर जान्नेछन् भनिएको छैन, तर आफूहरूमाझ एकजना भविष्यवक्ता रहेछन् भनेर जान्नेछन् भनिएको छ। यसको विशेष अर्थ के हो?
यो जवाफदेहितासँग सम्बन्धित छ।
जवाबदेहिता।
हो, एकाउन्टेबिलिटी। यसको मतलब हो, उनीहरूलाई स्पष्ट रूपमा बारम्बार चेतावनी दिएको थियो। अब कसैले पनि मलाई त थाहै थिएन वा कसैले भनेन भन्ने बहाना बनाउन पाउने थिएन। यहोवाले न्याय गर्नु अघि सधैँ साक्षी पठाउनुहुन्छ। यो उहाँको न्यायको तरिका हो, जसमा मौका र चेतावनी दुवै समावेश हुन्छ।
ए,
भविष्यवक्ता थिए भनेर जान्नुको अर्थ हो, हामीलाई थाहा थियो, हामीलाई भनिएको थियो, तर हामीले नै सुनेनौँ भनेर स्वीकार्नु।
अनि यहाँ जान्नु भन्ने शब्दको अर्थ के हो? के यो केवल बौद्धिक रूपमा ए हो रहेछ भन्नु मात्र हो?
होइन, बिल्कुल होइन। यही नै यो पदको सबैभन्दा महत्त्वपूर्ण शिक्षा हो। यहाँ जान्नुको अर्थ बौद्धिक रूपमा सहमत हुनु होइन। हिब्रू शब्द यादाले भन्छ, अनुभवले हड्डीमै लाग्ने गरी जान्नु। यो किताब पढेर थाहा पाएको ज्ञान होइन।
आगोमा हात पोलेपछि आगोले पोल्छ भनेर थाहा पाएको जस्तो ज्ञान हो।
एकदम। उनीहरूले तथ्य त पहिले नै थाहा पाएका थिए, तर त्यसको स्वाद चाख्न मानेनन्। पद 33 ले भन्छ, चिन्ता नगर, यथार्थले तिमीलाई चाख्न लगाइदिनेछ।
ओहो, तपाईँले यादाको कुरा गर्दा मलाई बल्ल थाहा भयो। उनीहरूले इजेकियललाई जान्दथे, उहाँको कुरा सुन्दथे, तर परमेश्वरको सन्देशलाई अनुभव गरेका थिएनन्। यो त ठूलो फरक रहेछ। उनीहरूले सूचनालाई मनोरञ्जन बनाए, तर जब विनाश भयो तब त्यो सूचना उनीहरूको लागि भोगेको यथार्थ बन्यो।
हो, त्यो ए हो रहेछ भन्ने क्षण हो, तर त्यो क्षण सायद धेरैका लागि धेरै ढिलो आउनेछ। यसले के देखाउँछ भने सत्यलाई स्वीकार गर्न ढिलाइ गर्न सकिएला, तर त्यसलाई सधैँका लागि टार्न सकिँदैन।
यो पुरानो कथाले त आज हाम्रो जीवनको ऐना देखाइदियो। हामी पनि त्यही गल्ती गरिरहेका छौँ कि? त्यसो भए यो आध्यात्मिक मनोरञ्जनको पासोबाट बच्न के गर्न सकिन्छ? यसबाट हामीले के व्यावहारिक पाठ सिक्न सक्छौँ?
यसबाट मुख्य तीनवटा पाठ सिक्न सकिन्छ जस्तो लाग्छ।
हुन्छ।
पहिलो त सुनेर मात्रै पुग्दैन। हामीले सुनेको कुराले हाम्रो जीवनशैली, निर्णय र व्यवहारमा परिवर्तन ल्याइरहेको छ कि छैन भनेर आफैलाई सोध्नुपर्छ। के हामी ज्ञानलाई जम्मा मात्र गरिरहेका छौँ कि त्यसलाई व्यवहारमा उतारिरहेका छौँ?
मतलब हरेक पटक केही सिकेपछि आफूलाई सोध्नु पर्यो, ल अब म के फरक तरिकाले गर्नेछु? नत्र हामी पनि सूचनाको उपभोक्ता मात्र बन्छौँ, परिवर्तनका कर्ता बन्दैनौँ।
एकदम सही। अब दोस्रो पाठ, जसले निष्ठापूर्वक अरूलाई सही कुरा बताउँछन् तर मानिसहरूले बेवास्ता गर्दा निराश हुन्छन्, उनीहरूका लागि यो सान्त्वना हो।
सान्त्वना कसरी?
किनभने सफलता मानिसको प्रतिक्रियामा होइन, आफ्नो जिम्मेवारी पूरा गर्नुमा नापिन्छ। यहेज्केल सफल थिए।
तर सबैले त पश्चाताप गरेनन् नि।
गरेनन्, तर उहाँ किन सफल हुनुहुन्थ्यो भने उहाँले यहोवाले अहराउनु भएको सन्देश सुनाउनुभयो। उहाँको काम चेतावनी दिनु थियो, मानिसहरूको हृदय बदल्नु थिएन।
यो त ठूलो राहतको कुरा हो। मतलब सफलता कन्भर्जन रेटमा होइन, तर आफ्नो जिम्मेवारीप्रतिको इमान्दारीमा निर्भर गर्छ। यसले त ठूलो बोझ हटाइदिन्छ।
हो। अनि तेस्रो पाठले यहोवाको चरित्रलाई देखाउँछ। उहाँले चेतावनी दिनुहुन्छ, मौका दिनुहुन्छ र साक्षी खडा गर्नुहुन्छ।
तर के यो अलिक कठोर सुनिँदैन र? मानिसहरूले सुनेनन् अनि उनीहरूको विनाश भयो। यसमा दयाको पक्ष कहाँनिर छ? हो, यो प्रश्न मेरो मनमा पनि आएको थियो।
हो, यो प्रश्न उठ्नु स्वाभाविक हो।
यो त मैले भनेको मान नत्र खत्तम हुन्छौ भने जस्तो सुनियो।
तर यसलाई अर्को कोणबाट हेरौँ न, चेतावनी दिनु नै दयाको सबैभन्दा ठूलो प्रमाण हो। यदि यहोवा कठोर मात्र हुनुहुन्थ्यो भने उहाँले इजिकियललाई पठाउनु नै हुने थिएन, विनाश चुपचाप आउँथ्यो। तर उहाँले वर्षौंसम्म पहरेदार खडा गर्नुभयो। यो उहाँको क्रोधको होइन, तर मानिसहरूलाई बचाउने इच्छाको प्रमाण हो। न्याय गर्नु अघि उहाँले सधैँ फर्किने बाटो खुला राख्नुहुन्छ। चेतावनी नै त्यो बाटो हो।
यो निकै गहिरो कुरा हो। छलफलको क्रममा एउटा अर्को रोचक विचार आएको थियो, यो पछि थाहा पाउनु वा यादा भन्ने कुरा। यो सधैँ विनाशसँग मात्र सम्बन्धित नहुन पनि सक्छ, होइन र?
जस्तै
जस्तै मिश्रबाट निस्कदा इसरायलीहरूसँगै विभिन्न जातिका मानिसहरूको एउटा ठूलो भिड पनि निस्केको थियो। के यहाँ पनि त्यस्तो आशाको किरण हुन सक्छ?
यहोवाको शक्तिलाई अनुभव गरे, हो, याददा गरे र उहाँमाथि विश्वास गरे।
उनीहरूले याददा गरे।
त्यसरी नै भविष्यमा पनि भविष्यवाणीहरू पूरा भएको देख्दा पहिले सुनेका कुराहरू सम्झने र मन फर्काउने मानिसहरू हुन सक्छन्। सत्यको शक्तिशाली प्रदर्शनले केही मानिसको हृदयलाई ढिलो भए पनि छुन सक्छ।
मतलब ढिलो गरी आउने बोधले केहीका लागि पश्चातापको ढोका पनि खोल्न सक्छ।
सम्भव छ। यसले यहोवाको असीम करुणालाई देखाउँछ। उहाँ अन्तिम घडीसम्म पनि मानिसहरूलाई मौका दिनुहुन्छ। उहाँको उद्देश्य मैले भनेको थिएँ नि भन्नु होइन, तर उहाँको दयालु स्वभावलाई प्रतिबिम्बित गर्नु हो, ताकि सकेसम्म धेरैले उहाँलाई चिन्न सकुन्। तर त्यो मौकाको सदुपयोग गर्ने वा नगर्ने त्यो हरेक व्यक्तिमा भर पर्छ।
आजको छलफलबाट एउटा प्रश्न मनमा गढेर बसेको छ। के हामी सत्यलाई सुन्ने बित्तिकै त्यसअनुसार चल्छौं, त्यसलाई आफ्नो जीवनको हिसाब बनाउँछौं, वा यथार्थले हामीलाई त्यसको स्वाद चाख्न बाध्य पार्ने दिनको प्रतीक्षा गर्छौं? सायद ती दुई क्षणहरू बीचको खाली ठाउँमा नै हाम्रो विश्वासको वास्तविक परीक्षा हुन्छ।
अनि हामीले अरूलाई सत्य बताउँदा हाम्रो मनमा कस्तो छाप छोड्छौँ, दयाको वा कठोरताको? त्यसले पनि भविष्यमा उनीहरूले त्यो कुरा कसरी सम्झन्छन् भन्ने कुरामा ठूलो फरक पार्न सक्छ।
त्यो पनि हो।
हाम्रो चेतावनी दिने तरिकाले भविष्यमा कसैको लागि ढोका बन्द गर्ने होइन, खोल्ने काम गर्न सक्छ।
यसै गरी यस हप्ताको मौलिक सङ्गीत नहार्ने ज्योतिसँग बिदा हुन्छौं। अर्को हप्ता स्कुप बाइबलमा फेरि भेटौँला।
ढोका अलि बन्द भए पनि म मुस्कुराएर उभिन्छु। भनेका कुरा कतै रहन्छन्, त्यही विश्वासले म अघि बढ्छु।
आजै बदलिँदैन होला, तर म चिसिँदैन मनले। जित हार होइन तिम्रो भोलि।
सुरक्षित रहोस् भन्ने। अन्त्यसम्म म नहार्नेछु, कडा होइन नरम भएर। सुन्छौ कि नसुन्छौ आज सानो ज्योति छोड्दै जानेछु। कहिले आँधी आउँदा पनि सम्झन सकियोस् भनेर। अर्को पटक भनी फर्किँदा म दोष नदिई हात हल्लाउँछु।
घुमाउरो बाटो लागे पनि न्यानोपन कहिल्यै हराउँदैन।
यो तपाईँको करुणाको तापले मेरो शब्दभित्र मान्छे देख्न सिकाइदिनु। आज पनि म शान्तसँग बोल्न सकूँ। अन्त्यसम्म म नहार्नेछु, कडा होइन नरम भएर। सुन्छौ कि नसुन्छौ आज सानो ज्योति सकियोस् भनेर। यो कुग्ला जस्तो लागे पनि ज्योति त